सबै कुरा अब हामी राजनीतिक दलका शीर्ष साथीहरू चुलाचुली मध्येका आउनु भएको थियो, उहाँहरूले कुरा त गरिसक्नु भएको छ यो चुरे जुन दोहन भइरहेको विषयमा। अब उहाँहरूले लगभग कुरा टुङ्ग्याइ नै सक्नु भएको छ, भनिसक्नुहुन्छ। म पनि राजसभाको प्रतिनिधि भएर यो चुलाचुलीको क्षेत्रबाट प्रतिनिधि भएर मैले पनि यो विषयमा चासो राखेपछि समन्वय गरेपछि हामी यहाँ अहिले उपस्थित भयौँ। हामी सबैजना राजनीतिक दलकाहरू छौँ। यहाँ सिधै यो छर्लङ्गै छ, दुधको दुध पानीको पानी भने चाहिँ छर्लङ्गै छ, यहाँ दोहन भएकै हो। यो विषयमा कानुनी उपचारको लागि सम्पूर्ण यस क्षेत्रका राजनीतिक दलदेखि लिएर पत्रकार मित्रहरूदेखि लिएर जसले यो क्षेत्रलाई चासो दिनुभएको छ उहाँहरू सबैले एकै स्वरमा भन्नुपर्छ कि कानुनी उपचार गर्नुपर्छ। यहाँ दलीय भागबन्डामा केही साथीहरू लोभमा पर्नु भएको मैले अलिकति थोरै गन्ध पनि पाएँ, त्यसको घोर भर्सना पनि गर्छु। यस्तो क्षेत्र जहाँ चुलाचुलीको जुन यो चुरे क्षेत्र नै मास्ने गरी मासेर यहाँको स्थानीय सरकारले के गर्न खोजेको हो, यो प्रश्न छ उहाँहरूलाई। यो गलत हो, आउनुहोस् छलफल गरौँ र होइन भने हामी अघि साथीहरूले भने जस्तै हामी सङ्घर्षमा उत्रिन्छौँ। यो विषय गलत हो, गलतलाई राजसभाले अहिले गलतै बन्छ र त्यही भएर आज हामी एकबद्धताका साथ हामी यहाँ उपस्थित भएको छौँ।
एउटा कुरा नि सर, यो नितान्त सरकारी परियोजनाभित्रको रहेछ र यो विनाश भन्ने गर्दा यो विकासकै कामको लागि जुन एसियन हाइवे बन्दैछ अन्तर्राष्ट्रिय योजना, त्यसमा चाहिँ लगेर यसको माटो सदुपयोग गरिँदैछ। यसरी हेर्दाखेरि स्थानीय सरकारले पक्कै पनि कानुन विपरीत, ऐन विपरीत जाँदै गर्दाखेरि सम्बन्धित मान्छेसँग निकायसम्म समन्वय गरेर गरेको होला कि भन्ने पनि आशा देखिन्छ नि त। तपाईँले त्यहाँ गएर बुझ्नु भएको छैन?
मैले व्यक्तिगत रूपमा यहाँको वन कार्यालय जुन यो चुलाचुली शाखा छ उहाँसँग कुरा गरेँ। मैले जहाँ गर्नुपर्ने थियो सबैभन्दा पहिले फर्स्ट अफ अल उहाँसँग कुरा गर्दाखेरि यहाँका इन्चार्जले भन्नुभयो म अहिले बिरामी नानी लिएर काठमाडौँ जानुभएको रहेछ, उहाँ अहिले उपस्थित हुनु भएन। उहाँलाई प्रश्न गर्दाखेरि हामीहरूले पटक पटक स्थानीय सरकारका प्रतिनिधिहरूलाई यो गलत हुन सक्छ है, तपाईँहरूले विधि प्रक्रिया पुऱ्याएर आउनुहोस् है भन्दा भन्दै पनि उहाँहरूले अलिकति बलमिचाइ गरेको आभास उहाँहरूलाई पनि भएको रहेछ, जुन मैले व्यक्तिगत रूपमा उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो। यस्तो छ, विनाश र विकास, विकास हुँदाखेरि विनाश त हुन्छ नै है, अब यो दुई पाटा नै हुन्, तर पनि विनाश यस्तो यहाँ हेर्दै हुनुहुन्छ यस्तो तरिकाको विनाशले चाहिँ विकास हामीहरूलाई आवश्यक पर्दैन। यो खालको विनाशले ल्याएको विकास आवश्यक पर्दैन।
सुनिँदैछ यहाँ केही पनि बनाउने, यहाँनिर मैदान सैदान केही बनाउने पनि कुराहरू छ नि त यो फाँडेर।
उहाँहरूको त्यो
भोलिको दिनमा यहाँको स्थानीयवासीलाई त केही होला कि अब यहाँको स्थानीयवासी देखिँदैन, उहाँहरूले चर्को रूपमा आवाज पनि उठाएको देखिँदैन, अलिक टाढा टाढाको मान्छे आएर यहाँ बोलिरहनु भएको छ। त्यसरी हेर्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नुहोस् है, अब यहाँ के छ भने रङ्गशाला बनाउने भन्ने कुरा उहाँहरूले गरेर त्यो एउटा बहाना मात्रै हो। म प्रष्ट रूपमा भन्छु तपाईँहरूलाई, बहाना मात्रै हो। किनकि चुलाचुलीमा एउटा चुलाचुली स्तरीय रङ्गशाला भनेर चुलाचुली वार्ड नम्बर 5 मा प्रदेश सरकारले लगभग करोडौँ रकम खर्च गरिसकेको स्थानहरू छ, उहाँहरूले त्यो ठाउँमा गर्न सक्नुहुन्थ्यो। तर यो चाहिँ व्यक्तिगत लाभको लागि, केही समूहको लाभको लागि गर्न खोजेको कार्य मात्रै हो।